Apa ini? Eh? Eh, bodoh. Berapa tin mabuk? Cakap. Betul-betul. Berapa tin mabuk? Eh? Dengar sini. Berapa tin mabuk?
Berapa?
Berapa tin mabuk?
Satu
Satu tin. Betul lah?
Betul.
Tidak boleh mabuk ah?
Tak boleh mau.
Apa you mabuk?
That's
Apa sorry? Satu orang ada kurang lagi you ada mabuk, mabuk, mabuk. Sekarang tak boleh clocking buat. Apa mau buat? You tahu sini ya? Ini tempat ah, bos punya baby tempat, you tahu. Berapa kali saya cakap? Berapa kali saya cakap? Eh? Berapa kali saya cakap?
Naik.
Apa you tak dengar? Kampung you ada amma, abah, bini, anak semua ada kan? Apa? Kenapa? You dengar saya cakap? You dengar saya cakap? Cakap, you dengar saya cakap. मेरो कुरा बुझ्छ कि बुझ्दैन? ओए! किन रक्सी खायो? किन रक्सी खायो? किन रक्सी खायो?
एउटा उनीहरूले के अरे एसएस कार्ड चाहिँ छैन अरे।
पास पास पुलिस दिएको रिपोर्ट पास। भयो। फेरि गर्छ यस्तो? है? ओए, मेरो कुरा किन ढोक्छ तिमीले? फेरि गर्छ? यो कुरा याद राख्छ कि नै? है? म पनि रक्सी खाएको छु नि, खै त? तिमीलाई मैले भनेको हो, जहिले तिमी रक्सी खान्छौ मसँग खाऊ भनेको होइन, होइन त हो कि होइन? है? ओए, यहाँ आएर यहाँ। तिमीले भनेको होइन।
चाहिँ खेम बहादुर रोका।
तपाईहरुलाई थाहा होला एउटा भिडियो भाइरल भएको छ, त्यो हामी दुईजनाको नै हो हैन?
हामी दुईजनाको हजुर।
अनि के हो सर भन्ने, हामीले भाइ सम्झेर ड्युटीमा रक्सी खाएको बेलामा हैन, अफिसरले चाहिँ भेटेको बेलामा चाहिँ मलाई बोलाएर म भाइलाई चाहिँ दुई झापड हाने हैन।
हजुर।
दुई झापड हान्दैमा चाहिँ मैले धेरै ठुलो अपराध गरेको भन्ने मलाई लागेन हैन।
अफिस। हजुर।
आज म दुई दाजुभाइ एक ठाउँमा बसेर एकै थालमा खान्छौँ हैन। चेतना आयो कि मैले रक्सी खाएर ड्युटीमा आउनु पर्दैन र जो पनि मान्छेले त्यो भिडियो चाहिँ के भन्छन् भिडियो सहित त्यो फोटो अपलोड गरिदिएको छ खुन आएको, त्यो भाइको मुखबाट नै तपाईँहरू सोध्नुहोस् हैन।
त्यो खुन आएको मेरो दसैँ टिकाको दिन राति।
भाइको मुखबाट नै सोध्नुहोस् तपाईँ कि खुन आएको कुन दिन हो र मैले झगडा के अरे दुई थप्पड हानेको कुन दिन हो। एक्चुअलीमा साथीहरू होइन, म पनि एउटा नेपाली छु र नेपालीको मर्म बुझ्दैन भन्ने कुरा होइन, मेरो माथि जिम्मेवारी थियो होइन। धेरै दिन भाइले त्यस्तो गर्यो, मैले सम्झाएँ पनि धेरै भाइलाई। अनि त्यो दिन चाहिँ ड्युटीमा नै सुतेर जुन सुतिराख्नु भएको थियो, रोन्डा म्यानेजर आएर मलाई गाली गर्यो, तिम्रो सिक्युरिटी हरायो भनेर होइन। त्यतिखेर चाहिँ मैले गएर दुई थप्पड हानेको हो होइन, नहानेको भने मैले। तर म सम्पूर्ण समाज सञ्जालमा बस्ने र लाइभ जति पनि हेरिराख्नु भन्ने साथीहरू छन् सबैसँग म हात जोडेर चाहिँ सरी माग्छु, क्षमा माग्छु र यो भाइसँग म क्षमा माग्छु मसँग गल्ती भएको खण्डमा होइन। र मेरो गल्ती एहसास छ मलाई, मैले गल्ती गरेको, मैले हातै छोडिदिनु पर्ने कुरा थिएन। तर आज यो बिग इस्यु बनाएको छ। हजुरहरूलाई मैले एकचोटि जति पनि समाज सञ्जालमा फैलिएको साथीहरू छन् उहाँहरूलाई बिन्ती गर्न चाहन्छु र उहाँ भाइको, हाम्रो खेमराज भाइको पनि कुरा सुन्नुहोस्। तपाईँहरूलाई विश्वास लाग्छ, कसैको दबाबमा हामी होइन, हामी न बोसको दबाबमा छ, न कसैको दबाबमा छ, न त मेरो भाइ चाहिँ मेरो दबाबमा छ होइन। तपाईँ कुरा गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म लाइभमा किन आएन भन्ने नाना थरीका कमेन्टहरू हुन्छ, घरतिर जान्छन्। म पनि एउटा प्रतिष्ठित मान्छे हो होइन, होइन भन्ने कुरा होइन। म पनि एउटा समाजमा चाहिँ मेरो बुवा आमाको इज्जत प्रतिष्ठा छ। म कहिले यस्तो चाहँदैन र मेरो रेकर्ड पनि त्यस्तो छैन। हजुरहरूले त्यो हिसाबले चाहिँ हेरिदिनु होला भनेर म विनम्र अनुरोध गर्छु र एकदम दुईटै हात जोडेर हजुरहरूलाई म क्षमा माग्छु र मेरो भाइले पनि क्षमा माग्छु यदि उसलाई मन।